सन्ध्या शर्माबाट सुन्नुहोस। पहिला मुख्य समाचार। शहीद दिवसको अवसरमा तृणमूल कंग्रेसद्वारा कोलकाताको धरमतलामा एउटा विशाल र्यालीको आयोजना गरेको छ। विपक्षका नेता शुभेन्दु अधिकारीको नेतृत्वमा उत्तर बंगालमा भारतीय जनता पार्टीको उत्तर कन्या अभियान सम्पन्न भएको छ। एक प्रख्यात वामपन्थी विचारक र नक्सलवादी आन्दोलनका एक अग्रणी नेता अजीजुल हकको आज निधन भयो। लगभग 22 महिनापछि आजदेखि खरसाङको अम्बटे चियाबारी खोलिएको छ र हत्याको आरोपमा प्रणेश राईलाई दार्जीलिङ जिल्ला न्यायालयले सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। अब समाचार विस्तारमा। शहीद दिवसको अवसरमा टीएमसीले कोलकाताको धरमतलामा एउटा विशाल र्यालीको आयोजना गर्यो। यस र्यालीलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगालले देशका सबै भाषाहरूलाई सम्मान गर्दछ भन्नुभयो। उहाँले देशको स्वतन्त्रता संग्राममा बंगाल र बंगालीहरूको त्याग र बलिदानलाई कसैले नकार्न अनि भुल्न नसकिने बताउनुभयो। उहाँले भाजपाको केन्द्र सरकारमाथि तीखो हमला गर्दै पश्चिम बंगालका मानिसहरूले दोहोरो इन्जिनको सरकारलाई कहिले स्वीकार गर्दैनन् भन्नुभयो।
आजको शहीद दिवस र्यालीलाई सम्बोधित गर्दै सुश्री ममता ब्यानर्जीले भन्नुभयो, टीएमसीलाई पश्चिम बंगालदेखि हटाउन सकिँदैन। उहाँले बीएसएफ, एसएसबी र अन्य केन्द्रीय एजेन्सीहरूमाथि पनि खनिँदै पश्चिम बंगाल पुलिसले केन्द्रीय बलहरूका अधिकारीहरूसित किन सम्पर्क राख्ने भनी केन्द्र सरकारसित प्रश्न गर्नुभयो। यस रैलीमा राज्यभरिबाट हजारौं टीएमसी कार्यकर्ताहरू उपस्थित थिए। रैलीलाई पार्टी महासचिव अभिषेक ब्यानर्जी र अन्य नेताहरूले पनि सम्बोधित गर्नुभयो। स्मरण रहोस्, 21 जुलाई 1993मा युवा कांग्रेस अध्यक्ष छँदा मतदाताहरूले मतदान गर्दा वैध मतदाता पहिचान पत्र अनिवार्य गर्नुपर्छ भनी राइटर्स बिल्डिङ चलो अभियान सुश्री ममता ब्यानर्जीले गर्नुभएको थियो। सीपीएम विरूद्धको यस अभियानमा पुलिसले कडाई गर्दा र हिंसा उत्पन्न हुँदा पुलिसले गोली चलाउनु परेको थियो, जसमा 13 जना प्रदर्शनकारीहरू शहीद भएका थिए अनि सैकडौं घाइते भएका थिए। त्यसपछि कंग्रेस पार्टीबाट अलग भएर सुश्री ममता ब्यानर्जीले टीएमसीको गठन गर्नुभएको थियो। यहीँदेखि सुश्री ममता ब्यानर्जीको उदय पश्चिम बंगालको राजनीतिमा भएको हो। टीएमसी सत्तामा आएपछि सुश्री ममता ब्यानर्जीले प्रत्येक 21 जुलाईलाई शहीद दिवस पालन गर्ने तथा एउटा विशाल रैली प्रत्येक वर्ष आयोजित गर्ने घोषणा गर्नुभएको थियो। यसै क्रममा आजको यो रैली हो। आकाशवाणी समाचार खरसाङका लागि अशोक चौरसिया।
तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले आज धरमतलाको शहीद मञ्चबाट भाजपामाथि प्रहार गर्नुभयो। उहाँले भन्नुभयो, तृणमूल कंग्रेस जस्तो समर्पित कार्यकर्ता भाजपासित एकजना पनि छैन। यो पार्टी आगामी 100 वर्षसम्म पनि सत्तामा आउन सक्ने छैन। उहाँले मञ्चबाट स्पष्ट पार्नुभयो, आगामी वर्ष 2026 पछि बंगालबाट कमल भाजपाको चुनाव चिन्हलाई उखालेर फाल्नेछौं। श्री अभिषेकले भन्नुभयो, हामी बंगाली भाषामा बातचीत गर्छौं, गरिरहनेछौं र गर्वले गर्नेछौं। 100 पटक भन्ने आवश्यकता परे पनि भन्नेछौं। आगामी वर्ष 2026 पछि भाजपाले पनि जय बंगला भन्नुपर्छ, यसलाई लेखेर राख्नुहोस्। केन्द्र सरकारका नीतिहरूमाथि प्रहार गर्दै उहाँले भन्नुभयो, भाजपा बंगालका मानिसहरूलाई डिटेन्सन क्याम्पमा पठाउन चाहन्छ, तर आगामी वर्ष 2026 पछि हामी भाजपालाई नै पठाइदिनेछौं। बंगालमा उनीहरूले कुनै ठाउँ पाउन छैनन्। कोलकाताको धरमतलामा आयोजित तृणमूल कंग्रेसको शहीद दिवस र्याली भइरहँदा पार्टीका चारजना प्रमुख नेताहरू अचानक बिमार भए। प्रचण्ड गर्मीको कारणले सांसद शत्रुघ्न सिन्हा, कीर्ति आजाद, सांसद शताब्दी रोय र विधायक मदन मित्रालाई मञ्चबाट उतारेर तुरन्त अस्पतालमा लगियो। डाक्टरहरूको निगरानीमा प्राथमिक उपचारपछि शत्रुघ्न सिन्हा, कीर्ति आजाद र शताब्दी रोयलाई छुट्टी दियो भने मदन मिश्रालाई अस्पतालमै भर्ती गरिएको छ। डाक्टरहरूले बताए यी नेताहरूको स्वास्थ्य अत्यधिक गर्मी र बाफिएको कारणले बिग्रिएको हो। यस वर्ष मौसमले र्यालीलाई कठिन बनाइदियो। सूत्र अनुसार शत्रुघ्न सिन्हा, शताब्दी रोय एवं कीर्ति आजाद उपचारपछि आफै वाहनहरूको माध्यमबाट फर्किए भने मदन मित्रा अहिले पनि डाक्टरहरूको निगरानीमा छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले अस्पतालमा भर्ती भएका पार्टी नेताहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालका नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले तृणमूल कंग्रेसको शहीद स्मरण सभालाई लिएर कटाक्ष गर्नुभएको छ। आज बिहान कोलकाताबाट प्रस्थान हुनु पूर्व उहाँले भन्नुभयो, यो कुनै सभा होइन, बग्लु डान्स हो। भाजपा सहित अन्य विपक्षी दलहरूको आरोप छ, तृणमूल कंग्रेसको यो सभा एक राजनीतिक कार्यक्रम बन्न पुगेको छ, जसको शहीद परिवारहरूप्रति समवेदना र समर्थनसित कुनै सरोकार छैन। एकातिर दक्षिण बंगालको धरमतलामा तृणमूल कंग्रेसको शहीद दिवस सभा त अर्कोतिर उत्तर बंगालमा भारतीय जनता पार्टीको उत्तर कन्या अभियानको कारण राज्यको राजनीति आज पूर्ण रूपले गर्मिएको छ। विपक्षका नेता शुभेन्दु अधिकारीको नेतृत्वमा उत्तर कन्या अभियान सिलिगुड़ीदेखि शुरू भयो, जसमा पार्टीका सांसद अनि विधायकहरू पनि सामेल भए। श्री शुभेन्दु अधिकारीले र्याली पूर्व भन्नुभयो, भाजपाको संस्कृति सदैव शान्तिपूर्ण आन्दोलन रहिआएको छ र उत्तरकन्या अभियान पनि सोही परम्पराको अंग हो। उहाँले आरोप लगाउनुभयो, बंगाल पुलिसले उनलाई सभा गर्ने अनुमति दिएको थिएन, तर कलकत्ता उच्च न्यायालयबाट अनुमति पाएपछि यो र्याली सम्भव हुन सक्यो। उहाँले भन्नुभयो, बंगालको पुलिस जनताको होइन, तृणमूलको कठपुतली बनिसकेको छ। एक प्रख्यात वामपन्थी विचारक र नक्सलवादी आन्दोलनका एक अग्रणी नेता अजिजुल हकको आज निधन भयो। उहाँ केही समयदेखि उमेरसँग सम्बन्धित रोगबाट पीड़ित हुनुहुन्थ्यो। हालै उहाँको स्वास्थ्य बिग्रिएपछि उहाँलाई विधाननगरको एक निजी अस्पतालमा भर्ना गरिएको थियो, जहाँ उहाँले आज दिउँसो 2:30 बजे अन्तिम सास फेर्नुभयो। 19 अगस्त 2022मा दशैंको मुखैमा बन्द भएको अम्बटे चियाबारी प्राय 22 महिनापछि आजदेखि खोलिएको छ। वर्तमान जीवन शर्माको अधीनमा खोलिएको यस चियाबारीमा आज श्रमिकहरूको संख्या भने केही कम्ती रहेको थियो।
खरसाङ स्थित अम्बटे चियाबारीमा आज प्रथम दिन केही श्रमिकहरूलाई पत्ती टिप्न लगाइयो भने केही श्रमिकहरूले कमान सफा गर्ने कार्य गरे र केही श्रमिकहरूलाई कमानको कार्यालयहरू सफा गर्न लगाइयो। आज बिहान बगान खोलिन अघि अम्बटे स्थित धाममा पूजा अर्चना गरेर श्रमिकहरूलाई चियापत्ती टिपाईमा लगिएको थियो। कमान खोलिएको सन्दर्भमा बगानका प्रबन्धक मन्जित सिन्चुरीले आजदेखि बगान आधिकारिक रूपमा खोलिएको बताउनु भएको छ। उहाँले बगान खोलिनुमा सबैको सहयोग रहेको जनाउँदै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोग रहने आशा व्यक्त गर्नुभएको छ। मानिक लामा, आकाशवाणी समाचार।
साइनोले माइजू पर्ने चित्रकला गुरुङको हत्या गरेको आरोपमा प्रणेश राईलाई दार्जीलिङ जिल्ला न्यायालयले सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। अभियुक्त प्रणेश राई पुलबजार थाना अन्तर्गत लिजाहिल चियाबारी निवासी हुन् भने दिवंगत चित्रकला गुरुङ लोअर रेलिङ निवासी थिए। चोरी अनि हत्यासँग जोडिएको पछिल्लो 2022 सालको उक्त घटनाबारे चलिरहेको आज अन्तिम सुनवाई अघि यस्तो प्रकारको निर्णय सुनाइएको पीपी प्रणय राईले जानकारी गराउनु भएको छ। यता जिल्ला अदालतको यस निर्णयलाई स्वागत जनाउँदै पीड़ित पक्षले न्यायालय अनि पुलिस प्रशासन समक्ष आभार प्रकट गरेका छन्। टुङ सन्त म्यारिज समष्टिको नेहरू बालासनमा उपस्वास्थ्य केन्द्रको उद्घाटन क्षेत्रीय सभासद नुरी शेर्पा र सुखेपोखरी खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वासको बाहुलीबाट गरिएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। शहीद दिवसको अवसरमा तृणमूल कांग्रेसद्वारा कोलकाताको धरमतलामा एउटा विशाल र्यालीको आयोजना गरेको छ। विपक्षका नेता शुभेन्दु अधिकारीको नेतृत्वमा उत्तर बंगालमा भारतीय जनता पार्टीको उत्तर कन्या अभियान सम्पन्न भएको छ। एक प्रख्यात वामपन्थी विचारक र नक्सलवादी आन्दोलनका एक अग्रणी नेता अजिजुल हकको आज निधन भयो। लगभग 22 महिनापछि आजदेखि खरसाङको अम्बटे चियाबारी खोलिएको छ र हत्याको आरोपमा प्रणेश राईलाई दार्जीलिङ जिल्ला न्यायालयले सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। आकाशवाणी खर्बासंगबाट प्रादेशिक समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर बेलुकी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।